कन्तकारी भानु ससुरे भूमि ससुरे गुरु ससुक्रे शनि राहु केतु नवै ग्रह शान्त कर भवन्तु नारायण कल्याण गरून्।
होइन बाबाई कहाँदेखि आउनुभयो?
नौ ग्रह शान्ति हुन्। जय होस् नेपाल नेपाल नेपाल।
बाबाई नेपाल कुन जग्गा?
मेरो दोलखा त्यहाँबाट आएँ।
दोलखाबाट। यो के को टिका ल्याउनु भयो त?
ओम नमः शिवायको टिका, टिका केसरीको टिका हो नि यो।
टिका केसरी खास के हो यो ल्याउनु भएको त? कहाँदेखि हो?
नेपालबाट आएको नि।
नेपालबाट। कुन मन्दिरमा बस्नुहुन्छ?
पशुपति
पशुपतिको टिका हो यो?
हो।
आहा हा, सालीमी आउनुहुन्छ कि? म त यसैपालि देखेँ तपाईँलाई।
सिके सरकहाँ बस्छु आएर म, सिके सरकहाँ बस्छु सर।
हजुर? ए पर चेक्रा सिकेश्वर सालीमे कति साल भयो तपाईँ आउनु भएको?
आउँछु बेला बेलामा, कोही बेला बेला, कुनै कुनै बेला आउँछु।
कुनै कुनै बेला। आहा, लु अब यहाँ म पनि त जटाधारी हो बाबै।
ल धन्यवाद। टिका लगाइदिएँ। ल धन धान्य होस्, भगवान्ले रक्षा गरून्, कल्याण गरून्, लक्ष्मीले वास गरून्। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। ब्रह्म मुरारी त्रिपन्तकारी भानु सश्री भूमि सश्री गुरु सशुक्र शनि राहु केतु नवै ग्रह शान्त कर भवन्तु।
ओहो हो, कति उमेर पुग्नुभयो बाबै?
भए नि 63।
यता आउनुहोस् न, यहाँ त एकछिन यहाँ बातचित गरौँ न, एकछिन यहाँ आउनुहोस् न, यहाँ घर चाहिँ कहाँ पर्यो?
नेपाल भन्दैछु 12पल्ट गर्नुपर्छ तपाईँलाई।
नेपाल त नेपाल कुन जग्गा? नेपाल।
दोलखा हो,
बाबालाई एक कप चिया बनाइदिनुहोस् त।
दोलखा
चिनी खानुहुन्छ? उहाँ बस्नु, अलिक शीतलमा आउनुहोस्। अब यी म नभ्याएको कहीँ जानु, मन्दिरको पशुपति मन्दिरको भ्रमण पनि उहाँ बाबाले घरमै आएर गराइदिनु भयो मलाई। म त भाग्यमानी परेछु क्या हो।
हो नि। तपाईँ होमस्टे तपाईँको हो?
के छ, के थरी हुनुहुन्छ?
सब गाई
चापागाई। बाजालाई एक कप चिया मिठो बनाइदिउँ।
भण्डारी कहाँ बसेर आएको तल
भण्डारीकोमा बस्नुभयो। मालिक कलकत्तामा छ,
यहाँको?
म्यानेजर म चाहिँ। आउनुहोस् न, उहाँ बसौँ बाबै, आउनुहोस्, अलिक शीतलमा बसौँ न, आउनुहोस् न, आउनुहोस्।
ठिक
अन्त के हो त बाबै, कहिले यता इन्डिया छिर्नु भयो? कति भयो त?
भर्खर हो।
कति दिन भयो?
3 दिनले 3 दिन
हजुर 3 दिन। अनि नेपाल त बगाइसक्यो, काठमाडौँमा त बाढी आयो त।
आइहाल्छ नि बाढी। अब आउने प्रकोपको सँगै लाग्छ र प्रकोपसँग अगर अहिले राम्रो छ, अलिक नराम्रो
तपाईँको पट्टि चाहिँ आएन बाढी?
आउँछ नि, किन जहाँसुकै सक हो नि यता।
अनि तपाईँ चाहिँ परिवार छोडेर भागिदिने त बाढी आउँदा?
किन परिवार छोड्नु नि, परिवार सही बसेर आएको नि।
कतिजना परिवार?
छन् नि 3जना।
बुढी 3जना?
बुढी त कहाँ हुन्, बुढी गएको खालि अहिले 20 वर्ष जति भयो होला।
बुढी छैन। छोराछोरी
छोराछोरी बेटी छोरी एउटा छोरो छन्, बिहा भइसक्यो।
बिहा भइसक्यो। ओहो, अरू के के छ तपाईँकोमा?
के हो दबाई पानी छैन बाबा।
दबाई पानी पनि छ? खालि यही मात्रै?
यो तपाईँहरूकै व्यवसाय
हो, हाम्रो व्यवसाय हो यो। यहाँ ढेँडो पाइन्छ। ढेँडो खानु नि?
खान्न।
उहिले खायो होला।
पहिले त
अनि के हो, नेपालमा त राजा ल्याउने कुरा छ त।
खै के गर्छन् बाबा, यो हामी जान्दैनौँ यो राजनीतिक कुरा, हामी त्यस्ता राजनीतिक मान्छे नै होइनौँ।
जान्दैन। तपाईँ कुन मन्दिर बस्नुहुन्छ काल नेपालमा?
अब नेपालमा मन्दिरमा नि बस्छु, यसै घुम्छु, यस्तै नागकुश पनि ल्याइछु बेला बेलामा।
पुरोहित तपाईँ कहाँ पढ्नुभयो?
बाहुन हो, चङ्गुवा गाउँ, काँची पढे होइन, गाउँमै हो।
काशी गाउँमै
काँची पढ्दैन नि, काँची पढ्ने मान्छे त अब व्यसनमा बस्छ।
घुम्दैन। यतै बस्नु नि, यता बाहुन कम्ती छ हाम्रो गाउँमा।
आउँछु नि बेला रायरङतिर, त्यता हुन्छ सबै आउँछु नि बाबा।
अस्ति दुर्गा पूजामा त आएन त।
दुर्गा पूजामा म कहाँ खरसाङमा थिएँ,
कहाँ थियो दुर्गा पूजा? खरसाङमा। अच्छा, धेरै साल भयो यता ओहोरदोहोर गरेको।
खरसाङमा आउँछु बाबा, बेला बेलामा आउँछु।
खै एउटा जोगी बाबा थियो, ऊ पनि आउनु छोड्यो। सिजन भएको छैन क्या जोगीको?
आइगयो नि सिजन, अब 5-6 दिन छोडी कार्तिक लाग्नु आइगयो नि।
कार्तिकमा आउँछ है जोगी, बुढो आउँछ होला यसपालि पनि।
कार्तिकमा आउँदैन होला मान्छे, अब आउन छोडिगयो नि। हिँड्नुपर्छ, घुँडा दुख्छ नि, हरेक दुख हुन्छ नि।
कति उमेर पुग्नुभयो?
63 वर्ष भएँ बाबामा।
63 वर्ष। शुद्ध शाकाहारी हो?
ठिकै छ। के भन्नुभयो?
शुद्ध शाकाहारी।
मासु खान्न म, शाकाहारी हो कि के हो, त्यही हो। मासु खान्थेँ म पहिला, छोड्दै म त्यो हर्नियाको अपरेसन गरेदेखिबाट मलाई पहिला बाहुनले के अरे व्यसनमा बस्ने खान्छन् उतापट्टि हो, खान्छन्, जहाँ पनि खाँदा रहेछन्, यतै जाने बाहुनहरू खान्छन्।
बाहुनले कसरी खायो त? खानुहुन्न त बाहुन। हो राइट। प्रीति सराप लाग्छ नि।
त्यो त उनीहरूकै कुरो हो, अब हामीले के भन्नु र त।
के भयो? के रहेछ?
महादेव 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 भगवान् राम्रो होस् भलो होस् बाबा, जय होस्, फलोस् फुलोस् है।
ल ल ल, महादेव हो नि यो। ए आज रातो टिका लाउँदा झन् महादेवदेखि गयो नि मलाई त।
महामादेव।
महामहादेव। लु बसौँ बसौँ।
पिसाब फेर कहाँ छ, कहाँ पिसाब कहाँ फेर्ने?
खाजाभुजा खानुभयो?
टोइलेट कहाँ छ?
पिसाब होइन, अहिले पहिला खाजा खाउनु, टन्न टन्न खानुपर्छ पहिला, पेटमा चारो हुनुपर्छ तब पो टटी पिसाब त जहाँ बाटोमा गर्दा पनि भइगयो नि।
पिसाब चाहिँ फेर्नु परेन पहिला।
टन्न खाउँ, खाजा खाउँ है। ओ भाइ, ओ बाबालाई रोटी ल्याउँ त यहाँ। जाउ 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 छिटो, शुद्ध शाकाहारी हो बाबाई, प्योर भेजको रोटी ल्याएर आऊ।
यो काट्नु त
त्यो अहिले पर्खिन, पहिला रोटी ल्याउन यहाँ। चिनी चिया एक कप दर्रो ल्याऊ, रोटी ल्याऊ, सब्जी ल्याऊ। बिचरा टाढोबाट आएको मान्छे अब घर घर
त्यहाँ भण्डारी कहाँ बस्यो नि त तल भण्डारी।
अबदेखि आउँदाखेरि निक्लिनु है ल।
हुन्छ
अनि जोगी पनि बोलाइदिनु पर्यो, झाँक्री चाहियो, देवी देउराले सबै पुज्ने मान्छे हामी हो। अब अहिलेको जेनेरेसनले छोड्दै गयो होला, तर रब्रोले छोड्दैन, म चाहिँ छोड्दिनँ।
छोडिदिइ तर छोडिदिनु भएको संस्कृति मान्नुपर्छ, पुरानो संस्कृति मान्नै पर्छ। छ बुढापाकाले भनेको भनाइ सबै पुग्दै आइरहेछ अहिले। के कुरा गर्नु,
अब यो वर्ष के कस्तो छ त घर घरेटी जोड्नेलाई तपाईँले यसो चिना हेरेर भन्नु पर्यो।
राम्रो छ। के राशि हो, के राशि हो?
मेरो राशि त के हो, म त तामाङ मान्छे, राशि कसरी हेर्छ? के भनेको राशि भनेको चाहिँ?
राशि भनेको के हो? नाम के हो तपाईँको?
नाम फिन्जङ, फबाट
फफा फफाफी पिन्जिङ कि
फिन्जङ। के हो लु भनौँ त, कुन राशि रहेछ म?
हेर्नुपर्छ।
लु लु हेरौँ त बाबा, लु लु हेरौँ त, कुरो मिलाउ त। कतै मेरो निधारमा त दुईवटा श्रीमती त लेखेको छैन होला नि बाबा?
के छ के छ के जान्नु,
त्यो नभनाइ भन्नु नभनौँ है यहाँ फेरि लेखेको छ भने।
राजनीति कुरा नगर्नु तपाईँ। राशि छैन बुढा।
राजनीतिक कुरा, धन सम्पत्ति त होइन, यहाँ बुढी पो लेखेको छ कि जस्तो लाग्दैछ निधारमा त बाबा।
कुम्भ राशि
कुम्भ राशि।
गोगा आयो नि
बाजे मेरो पनि हेरिदिनु जखाम हेर्नु
अँ यसको हेरिदिनुहोस् त बाजे, यसले बिहा नगरेर यसले केटी पाएको छैन हौ बाजे, के हौ कसो हौ? लु त बाजेको खुट्टा ढोक
अँ ढोग्नु हुँदैन, हुँदैन, हुँदैन। भगवान् त्यसो गर्नै हुँदैन।
हेर्नु लगाऊ बाजेलाई, हेर्नु लगाऊ। लु बाजे चिया पिउँ।
के राशि रे? के रे तपाईँ?
फिन्जोङ फ।
फफा फिफी पबाट आयो, पबाट आयो नि।
अँ लु त निकालौँ त, कुण्डली निकालौँ त बाजे।
गोगागी जस्ता राशिको जान्नु।
यहाँ अलिक दर्शकलाई पनि सुनाइदिउँ त म कस्तो मान्छे रहेछ।
ए यो भो भी भू फ फा
बस्नु उयो छेउमा बाजेको।
काम गर्नु भने त बाउजू त कराउँछ अहिले।
भू द फा फा बे
होइन तेरो हेरिहाल्नु, तेरो केटी छ कि छैन अब भाग्यमा।
धनुराशि धनुराशि धनुराशि
धनुराशिको के कस्तो छ बताइदिउँ त।
धनुराशिको बनोट ए
बस्नु त
बसौँ न एकछिन।
यो भो भी भू ध फा ठा
बस्नु खुवाउँदैन
राशि हेरिहालेको भन्नु।
वेदशास्त्रको समन्वयबाट बनेको हुन्छ।
अहिले त खुवाउँछ म।
यसका राशि स्वामी ग्रह बृहस्पति हुन्, बृहस्पति हुन्। नक्षत्रमा मूल पूर्व खाडा र उत्तर खाडा हुन्। शुभरत्नमा पुष्पराज र मणिमणिके हुन्। शुभबारमा बिहिबार हो तपाईँको। आइतबार हुन् भने घातक बार चाहिँ शुक्रबार हो।
राम्रो काम गर्ने चाहिँ शुक्रबार कि बिहिबार बार्नु पर्यो मैले।
शुक्रबार बार्नुपर्छ। शुभबार बिहिबार, आइतबार हुन् भने घातक बार शुक्रबार हो।
शुक्रबार
धनुराशि हुनेलाई वृख राशि शत्रु हुन्छ।
शुक्रबार मासु नपकाउनु यहाँ होटलमा,
धनुराशिलाई पहेँलो रङ उत्तम हुन्छ।
शुक्रबार त पाक्दैन,
धनुराशिको उत्तम दिशा
पाक्दैन भन्दै यहाँ
पाक्दैन शुक्रबार पाक्दैन है मासु मांस एकदम भेज छ।
पुषण हो। धनुराशिको उत्तम दिशा पूर्व हो, उत्तर दिशा पूर्व हो। वर्ण क्षत्रिय हो, स्वभावमा स्तर हो। यस राशिका व्यक्तिको आकृति आँखामा विशेष चमक हुने, जातक बुद्धिमान, धनवान, मेधावी, विवेकशील।
मान्छे विवेकशील।
धनवान, विवेकशील, विवेकशील
ल यार फेरि विवेकशील भयो अरे मलाई त।
तर दाँत चाहिँ पुरा रिसा खाएको छ।
र सदाचारी, इष्टपष्ट वक्ता, वचनमा दृढ, परोपकारी, तीव्र बुद्धि भएको, तीव्र बुद्धि भएको,
ल कुरो बुझ्यो
हजुर
विश्वासी, गम्भीर दया, गम्भीर दयालु, यदा कदा हाँस्य व्यङ्ग्य भाग लिने, व्यङ्ग्य सटार बानीको प्रयोग गर्ने, धर्म कानुन, धर्म कानुन पनि भनौँ है बाबा, धर्म कानुन, विज्ञान दर्शन, काव्य साहित्य, गुप्त विज्ञ तथा कला जान्ने भएको, कार्यकुशल, साहसी, विख्यातमा शब्द भएको, तातो कुनै पनि विषयमा शीघ्र निर्णय लिन सक्ने क्षमता भएको हुन्छ।
के भन्दैछ बाजेले? गम्भीर दयालु पनि छ, हाँस्य व्यङ्ग पनि छ भन। ओहो, धर्म मान्ने, कानुनलाई मान्ने, कलम जान्ने, साहसी। ऊ
निर्णय लिनुभन्दा पहिले धेरै सोच विचार गर्ने, कठिन समस्याको समाधान सजिलोसँग गर्न सक्ने हुन्छ।
ऊ ऊ
भगवान हरि वा विष्णु मान्नुपर्ने हुन्छ भगवान हुन्छ।
भगवान मध्येमा विष्णु मान्नु पर्ने।
हजुर
कुरो बुझ्यो?
स्वादमा बढी गुलियो युक्त पदार्थ मनपर्ने हुन्छ। यस राशिका व्यक्तिको उचाइ 5-5 इन्चीदेखि 6 फुटसम्म अर्थात् औसत उचाइ भएको हुन्छ।
ऊ होइन के हो बाजे, तपाईँले त मेरो त कुण्डली त डल्लै बताउनु भयो त हौ।
पर्खन्न सुन्दर चेहरा भएको, धेरै सन्ततिवान तथा धार्मिक विचारले युक्त हुन्छ।
ओहो
विचार शक्ति प्रबल भएको, भक्तिको कुरा पहिलो नै सोचेर कार्य गर्ने, कामै के लोभी स्वभाव हुन यसको विशेषता हो र अर्काप्रति सहानुभूति राख्न सक्ने क्षमता भएको, अत्यन्त कल्पना शक्ति भएको, उदार भावना गहिरै भएको, अस्थिर प्रवृत्ति, महात्माकांक्षी, सद्गृह इष्टवान, सुशिक्षित, शान्त, विनम्र भावना, एसबी एवं पुरुषार्थी तथा आफ्नो जीवनको मान प्रतिष्ठा वृद्धि गर्न सदा तल्लीन भएको हुन्छ।
डल्लै छ्याछ्यात बताइदियो त हौ, छक्कै पारे। सहानुभूति राख्ने
यसको स्वभाव अनुशासनशील र नम्र हुन्छ।
ठिकै हो। हजुर
पढाइका विषयमा सबै खाले शिक्षा, कम्प्युटर, संस्कृति, मेजर नेपाली, कानुन, दर्शनशास्त्र जस्ता यस विषयमा उत्कृष्ट अङ्क ल्याउने हुन्छ।
हजुर
मेरोमा भएको गुण उहाँले त्यहाँ पढिदियो।
राशि स्वामीको हिसाबले पूर्व उत्तरको बसाइ, पेसा, रोजगार राम्रो हुन्छ।
अन्त
धनुराशि हुने व्यक्ति महात्मा, समाजसेवी, ज्ञानी, विवेकशील हुने
सोझ न
त्यो हो पक्का।
गर्दछ। सवारी साधनमा उच्च
हो,
हजुर पक्का।
गुणस्तरका मोटर कारबाट बढी मुनाफा कमाउने गर्दछ।
फेरि त्यो पनि ठ्याक्कै
हजुर
सबै प्रकारका पुस्तक, धार्मिक पुस्तक, चनाको दाल, सक्खर, सर्स्यौँ, पहेँलो वस्त्र, पहेँलो रङ, गहुँ, जौ, हलुवा जस्ता वस्तु यस राशिका व्यक्तिलाई मनपर्छ र फलफुलहरूमा केरा लगायत बाहिर देख्दा पहेँलो रङ हुने फलफुलहरू मनपर्ने हुन्छ।
गाडी घोडाको व्यापारमा पनि
रोगमा
हजुर ठिकै हो यो पनि।
दमधम्की, श्वास प्रश्वास सम्बन्धी सबै रोगहरू लाग्न सक्ने सम्भावना बढिरहन्छ।
हजुर
जातीय हिसाबले शुद्ध ब्राह्मण जाति र चुप लाग्नुहोस् न, जाति हिसाबले शुद्ध ब्राह्मण जाति र जाँड रक्सी नखाने मानिसको सङ्गत गर्नु राम्रो मानिन्छ
हो यो सबै बताइदियो ठ्याक ठ्याक। ए एकछिन
हजुर ठिकै हो, यो राइट हो, राइट हो।
हो
हजुर
ल माने गुरु, मैले माने तपाईँलाई, तपाईँले चाहिँ
मानिन्छ। उमेरको 16 वर्षमा भाग्योदय हुने हुन्छ। तपाईँको उमेरको 16 वर्षमा भाग्योदय, 16 वर्षमा भाग्योदय भयो, त्यहाँबाट उन्नति प्रगति हुँदै हुन्छ र अर्थात् 16 वर्षदेखि उन्नति प्रगतिहरू गर्दैछ।
भएकै हो गर्दैछ।
धार्मिक यज्ञहरूमा आफूलाई समावेश गर्न मन लाग्ने हुन्छ। आफूलाई पढाउने गुरुलाई आदर सम्मान गर्न मन लाग्ने हुन्छ।
हजुर ठिकै हो। हजुर
धनुराशिका व्यक्तिलाई साउन महिना कष्टकर हुनेछ। उमेरको 1 वर्षमा शरीर पीडा, 13 वर्षमा महादुःख तथा अनिष्टकर हुनेछ। उमेरको 8, 18, 38, 28, 38 वर्ष महिना र दिन अशुभदायक छन्। तिथिमा तृतीय, अष्टमी, त्रयोदशी तिथिले अशुभ फल दिनेछ। सोमबार अशुभदायक हुनेछ। सोमबार चाहिँ अशुभदायक, सोमबार मान्नु, सोमबार चाहिँ अशुभदायक हुनेछ।
हजुर
मेष, कर्कट, सिंह र वृश्चिक राशिसँगका व्यक्तिसँगको सम्पर्क राम्रो हुनेछ। वृक, मिथुन, कन्या र तुला राशिसँग शत्रुता हुनेछ।
आमामाम, धन्यवाद बाबाले चाहिँ
बाजे आमा मे हेर्नु त
मेरो
जति जति पनि भन्नुभयो बाबाले सही भन्नुभयो।
बाजे।
बाजे तपाईँ
भाग्य एउटा चाहिँ धन्न बाबाले भनेन कि कान्छीको भविष्य छ यहाँ भनेर चाहिँ भन्दैन है, नभए त फेरि यहाँ अन्त
त्यति बुढी कस्तो भगवान्ले जुराएको बाबै।
हजुर मे हेर्नु न
नभए झन्डै लथालिङ्ग बनायो नि हौ गाँठे।
अब
बाजे।
मलाई त त्यो डर थियो नि हौ,
एकपल्ट खाउँ न।
के हुन्छ हुन्छ हुन्छ।
लिनुहोस् लिनुहोस् बाजे, चिया लिनुहोस्।
यता भाउजूको पनि हेर्नु ल, भाउजूको पनि।
रिसायो नि, नरिसाउ न अब।
हजुर
हजुर अहिले एकछिन एकछिन भाउजूको एकछिन।
मेरो हेऱ्यौ?
बुढाबुढीको कस्तो चेहरा मिलेको भगवान्ले जुटाउनु भयो है ठाउँ ठाउँमा मान्छेलाई राम्रै राम्रै उस्तै गन्द्रममा डमडम।
हजुर
चिया के भन्छ, लिनुहोस्।
हो धन्न हेर, मलाई डर चाहिँ त्यहाँ थियो नि, तपाईँले बा कान्छी ल्याउने सम्भावना छ भन्दै भए यहाँ अहिले आगो लाग्छ बाबा,
सब्जी चाहिँ यही थियो।
दादा बाबा बाजे पुरा रिस गर्छ दादाले त
रिस गर्छ अरे।
कसलाई?
होइन, मान्छेहरूलाई पुरा रिस गर्छ, कराउँछ।
ल के भनेको फेरि त्यो चाहिँ
राम्रो मान्छे
हजुर राम्रो राम्रो झन् झन् रिस उठ्छ।
गल्ती गर्यो भने रिस त गर्छ त होइन बाबै।
गल्ती गर्दा अन्याय गर्दा रिस गर्छ नि त।
झन्डै झन्डै यो सबै हेर्दा त कुण्डली हेर्दा त केपी ओली जस्तो लागेन तपाईँलाई?
म
मलाई हो कि दुर्गा प्रसाई जस्तो देखेँ?
हो दुर्गा प्रसाद हो त
सबै त मिल्यो तपाईँले भनेको,
गाडी त्यो मान्छेको भगवान् मान्छेले दिनु नि पर्छ है बाबा, राम्रो भगवान्ले दिनुपर्छ क्या।
हजुर
दुर्गा प्रसादको सेना आफ्नो व्यक्तिगत सेना हेर्नु है।
हजुर हजुर।
व्यक्तिगत छ, चलाउनु सक्दैन उस्तै।
आम्मामा
दुर्गा प्रसाई चाहिँ को हो?
नेपालको पोलिटिसियन हो नि,
ए
व्यवसाय हो, उद्योगपति हो नि है। ल अब यता यो केटाको ठ्याक्कै केटीले यसलाई मनै पराउँदैन किन हौ खास?
अहिले हेर्नुपर्छ म गएको काम
यो कुरा नगर्नु भयो तपाईँको हेरिङै भइगयो नि, बाह्र बाह्र कहाँ हेर्छु।
चण्डी अलिक हेरेको जस्तो गरेर यसले धेरै रक्सी पिउँदो रहेछ भनिदिनु छ कि गयो त अन्त।
चल्नु, म जान्छु गएको
बस्न हौ।
यस्तो रक्सी खान्छस् अन्त कहाँ तँलाई पत्याउँछ त अन्त।
छोरा कति भयो।
बाँचुन्जेल मरेपछि सकियो। अब यी सम्पत्ति भएका दुनियाँ लुटे नि, गरिब दुखीलाई लुटे, कसै के अरे आत्मा परमात्मा चिनेन।
हजुर हजुर हजुर
मै मात्रै मान्छे हुँ, मभन्दा धनी कोही छैन, म राजाको सबैको अभिषेक चापेर बस्ने, मलाई कसले छुन्छ भन्ने मान्छे अहिले कुटाइ खाए।
खायो
गरिब दुखीलाई नराउनु कहिले पनि बाबा। भगवान्ले विचार गर्छ एक दिन न एक दिन निस्किन्छ मान्छे
पक्का हो, पक्का,
हजुर
है।
यो चाहिँ सही भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर
निस्किँदो रहेछ नि, हेर भागारे भाग। अब शेरबहादुर देवाललाई कुट्छन् भने थाहा थियो त बिहानसम्म।
हजुर।
यहाँ मेरोमा बाबै धेरै प्रकारको आउनुहुन्छ, कोही व्यापार गर्नु आउँछ, कोही यसरी बाहुन बाजे आउनुहुन्छ, कोही लामा आउनुहुन्छ, कोही बुढोपाको आउनुहुन्छ गाउँको हो, कोही हाम्रो के भन्छ यो सन्यासी त्यो उँधोको क्या मद्रास साइडकोहरू हो, उनीहरू पनि आउनुहुन्छ।
फोन फोन कसको फोन?
कोही हाम्रो उयो आउँछ, ठेडी फुक्छ नि जोगी।
जोगी हजुर।
अनि हामी चाहिँ सबैसँग यसरी आफ्नो पाराले बस्ने हो, खाने हो।
हो नि,
उहाँहरूलाई भोकाएको हुन्छ, तिर्खाएको हुन्छ र हाम्रो परिवारले चाहिँ उहाँहरूलाई यो अलिकति घरकोले खाने दिएको है तपाईँलाई,
यही हो नि त
अलिअलि भोजन
धर्मै यही हो नि।
हामीले
हजुर भोजन
त्यो भोकाउनेलाई खान दिनु, तिर्खाउनेलाई पानी,
खाएको यो
हजुर
परदेशीलाई बास दिनु, आत्मा ज्ञान, अझ बेलुका आउने पाहुनालाई बास पनि दिनु राम्रो मान्छेलाई।
अँ।
हजुर हजुर
हो, हामी दिइरहेछौँ।
धर्म त्यस्तो हो क्या,
र यो जग्गामा अलिकति दुःख सुख 10-15 परिवारले भात खाइरहेछ, दियो भने पुग्छ बाबै।
हजुर रोटी
मजाले पुग्छ, खाएर सकिँदैन।
घरको आँगनमा आउने मान्छेलाई, घरको आँगनमा आउनेलाई टकटक आयो भने त्यसलाई पुग्दैन है, छैन भन्नु हुँदैन।
हजुर हजुर हजुर
छ मरेर भन्छ हो नि,
लक्ष्मीले बास गर्छ, छ भन्नुपर्छ।
हजुर
हाम्रोले चाहिँ अरूले माग्छ भनेर पहिल्यै छैन मेरोमा भन्छ, अनि त्यसको मुखै लोदरे हुन्छ, कहिल्यै हुँदैन।
हुँदैन हो नि,
अलिअलि हुँदैछ छ भन्नु जान्नु पर्यो, सिक्नु पर्यो।
दिइहाल्छ नि ईश्वरले।
बाँड सबैलाई अलिअलि गऱ्यो भने सबै सधैँ पुग्छ, सुख शान्ति हिसाबले पुग्छ।
तपाईँलाई धनधान्य छ, तपाईँको राशिमा एकदम राम्रो छ, पुग्छ।
हो भनेपछि मलाई यहाँ जसुकैले जेसुकै भने पनि मेरो राशिलाई जित्दैन उनीहरूले।
हजुर
अब कुरा बुझ्यो? तिमीहरू बेसी नखोक्यो पनि भयो बाबै, नखोकेको पनि भयो होइन? लु सकि गयो। उहाँले भन्नुभएको छ, उहाँ कति 65 वर्ष 63 वर्षबाट उहाँ आएर आज भन्नुभएको यो कुरो। फेरि अर्को वर्ष पनि उहाँसँग भेटाउने छु म तपाईँहरूलाई। वर्षमा कति एकचोटि त होला तपाईँ हो। अनि उहाँलाई चाहिँ म जहिले पनि, अरू पनि छ मेरो धेरै नै यसरी आउनुहुन्छ, मलाई यहाँ तल बाटोतिर पनि भेट्नुहुन्छ र सधैँ आउने तपाईँहरू एकदम यहाँ आउनुहोस् हो, चिया खाजा एकदम यहाँभित्र मागेर खानुहोस्, केटाहरूलाई सिधै भन्नुहोस्, यहाँ एउटा लट्टा भएको मान्छेले बोलाएको मलाई भन्नुहोस् हो। अहिले उता गाउँमा सिधै भन्दै जानु, लट्टा भएको गएर आएको भन्नु, लट्टा भएको सकिगयो नि,
के हो नाम?
पिन्जुङ हो न।
फिन्जुङ तामाङ भन्नु न।
त्यसको घर चाहिँ खरको रहेछ भनिदिनु नि
सिके सरलाई चिन्छु म,
सर, हाम्रो सर
छोरा नि टिचर छन् नि,
हो।
त्यहीँ बस्ने म, नुहाउने धुवाउने गर्छु त्यहाँ।
ए हजुर
ल है केटा हो, तिमीहरूले जति नै खोके पनि नहुने रहेछ भनेपछि उहाँले भनिगयो त, अब राशि नै कडा छ तिम्रो भनेपछि सकिगयो, अरूले जेसुकै गर। अब कुरा बुझ्यो? ल बाबालाई हामीले अलिकति बाटो खर्च दिनुपर्ने हुन्छ, उहाँ टाढोबाट आएको मान्छे हो, त्यो पनि ल्याएर थपक्क उहाँलाई एकदम इज्जत साथ होइन बाबै?
खाइसकिहाल्नुहोस् न। मेरो पनि हेरिदिनुहोस् ल बाबै, बाजे मेरो।
अझै दुई तिनवटा घर पेल्नुहुन्छ होला नि त,
भरिपूर्ण छ उसैको।
अझै बुढीको पनि भरिपूर्ण पारिदियो भने बाबाले सक्यो।
तिमीहरू भाग्यमान छौ, तिमीहरू राम्रा मान्छे हो, भरिपूर्ण भएर जान्छ, चिताएको पुग्छ,
धन्यवाद छ, धन्यवाद।
हजुर
अहिलेसम्म पुगि नै रहेछ बाबै, दुःख
पुगिरहेको छ। रोग कष्ट नलागोस्, अरूभन्दा रोग
मेन
रोग कष्ट नलागोस्।
नलागोस्।
हजुर त्यही हो मेन त हजुर
अनि एउटा कुरो चाहिँ के हो भने जति पनि यो भविष्यवाणी छ सँगसँगै आफूले पनि मेहनत गर्नु जान्नु पर्यो कि कसै बाजे?
अनि डोका दुध लिएर अडिन्छ र ढुङ्ग्रो चाहियो नि, होइन त? भाग्य छ भनेर चुप लगाएर बस्नु त भएन, प्रयोग त गर्नु पऱ्यो।
अँ।
सही हो, सही हो। आज यो बनाउनुमा पनि हाम्रो परिवारको सम्पूर्णको सपोर्टले आज हामी यहाँ छौँ र यहाँ चाहिँ अहिले हामी यसरी टाढो टाढोबाट आउने हुने साथीहरूदेखि धेरैलाई बस्तीको जग्गामा भनेको बेलामा
चिया पिउनुहोस्। रोटी ल्याइदिउँ बाजे?
अब दिनभरि मलाई भयो
खाने पिउनेको व्यवस्था हामीले
हो।
हो, त्यति हो।
मिलाउँछौँ र यो तपाईँहरू सबैको आशीर्वादले यहाँ पुर्याएको हो। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है, र बाजेलाई पनि एकदमै धन्यवाद है। ल ल हवस्, धन्यवाद।
हस्
आज बिहानको यही थिए केटाहरू, अरूको पछाडि हिँड्ने होइन, आफू अगाडि बढ्ने। उहाँले भनिसक्यो भाग्यमा छ भनेर डोकोमा दुध दिएर हुन्छ भनेर उहाँले भनिसक्नुभयो।
हजुर ठिक।
तिमीहरूको भाग्यमा हुन्छ हाम्रो आउँछ भनेपछि नि हुँदैन, काम गर्नु पर्यो नि त।
पऱ्यो।
काम गर, फटाफट गर, अहिले उडिहाल, काममा उडिहाल। काम छैन नि यहाँ आऊ, यहाँ जङ्गलसम्म छ होइन हाम्रो, ढुङ्गाहरू फुटाउँछ होला, प्लमको लागि ढुङ्गाहरू फुटाउँछ।
उयो छ। हजुर
बोला यहाँ केटाहरूलाई, बोला त यहाँ आऊ, यहाँ
कसलाई बोलाउनु, कसलाई बोलाउनु? ए आउनु अरे काम गर्नु, ढुङ्गा फुटाउनु काम छ अरे।
कसलाई कसलाई बोलाउनु?
हम्बड कति किलो छ भनिदिइहाल।
10 किलोको।
ल त्यहाँ फेसबुकमा याङ याङ नगर्नु भन्।
यहाँ नगर्नु फिन्जु दाइले भनिसकेको छ, तपाईँहरूलाई बुझाइसकेको छ।
रिस गर्दैन भन्दै, खतरै छ भन्दै।
रिस गर्दैन, खर्चै छ मान्छे, मनको दया छ।
ल ल ल ल आइहाल छिटो, शेर्पा बाउले भनेको है यो चाहिँ डल्लै।
रिस गर्दा खतरा छ मान्छे।